प्रधानमन्त्रीका कारण बाल दिवसको शुभकामना दिन सकिन बालेन शाह। प्रधानमन्त्रीको टिप्पणी 2084मा माओवादी राष्ट्रिय पार्टीसम्म होला। रासोपा केन्द्रीय समिति बैठक, राष्ट्रिय भेलाबारे छलफल। शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढल्यो प्रचण्ड। मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको छ प्रधानमन्त्री ओली। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै हुन्छ खेलकुद मन्त्री चौधरी। नयाँ दलप्रति प्रधानमन्त्री ओली खाना जन्मेका खन्चुवाहरू। कुपन्डोलमा बीच सडक फुटेर पानी निस्कियो, सडक नै भासियो र अन्तमा चट्याङ लागेर एकजनाको मृत्यु। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडित बालबालिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन नसकिएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुरा बताएका हुन्। उनले बाल दिवसको शुभकामना स्वयं प्रधानमन्त्रीलाई टक्राउन चाहेको र ग्रहण गर्न आग्रह गरेका छन्। शाहले सामाजिक सञ्जालमा लेखेका छन्, पीडित बालबालिकाहरूले प्रम खड्गप्रसाद ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना स्वयं प्रमज्यूलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को चुनावमा माओवादी राष्ट्रिय पार्टीसम्म बन्न सक्ने टिप्पणी गरेका छन्। शनिबार एमाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले 2064 को पहिलो चुनावमा 61 लाख भोट पाएको माओवादीले निरन्तर मत गुमाएको बताएका छन्। लगातार तीनवटा चुनावमा माओवादीको मत घटेको उल्लेख गर्दै उनले अगाडि भने, अर्को चुनावमा पुग्दा 4-5 लाख आउला कि राष्ट्रिय पार्टीसम्म अडिएला कि। उनले 2084 को चुनावमा एमाले भने बहुमत ल्याउने आधारहरू रहेको बताए। मिसन 2084लाई सफल पार्नुपर्ने भन्दै ओलीले मिसन 84मा एकल बहुमत मज्जाले ल्याउन सक्ने आधारहरू छन्। यति बेलै हामीले आफ्नो सारा सामर्थ्य लगाउनु पर्दछ र मिसन 84लाई सफल पार्नु पर्दछ। प्रधानमन्त्री ओलीले एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउन केही मानिसहरू लागेको समेत बताए। किसानको दुधको बक्यौता रकम तिर्न सरकारले दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिँदा उल्टो संस्थानलाई ऋण बोकाइयो भनेर प्रचार भएको भन्दै उनले भने, पढेपछि म 5-7 मिनट जति घोत्ले, झुटको पनि कति परिमार्जित शैली। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट पाउने सुविधामा अब घुस खुवाउनु पर्ने, काम गरे बापत कुनै नजराना चढाउनु पर्ने बताएका छन्। यसका लागि फाइल बोकेर एक ठाउँमा राख्ने प्रवृत्ति अन्त्य गर्न फाइल ट्र्याकिङ सिस्टम अपडेट गरिएको भन्दै उनले भने, भर्सक फाइलहरू टेबल माथिबाट घरमुनि छिर्न नपाउन् भनेर प्रबन्ध गरिरहेका छौँ। अब कुन फाइल कहाँनिर पुगेको छ भनेर प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा राष्ट्रिय भेलाबारे बृहत छलफल भएको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालयमा बसेको बैठकमा समसामयिक राजनैतिक, आर्थिक र सामाजिक गतिविधिबारे छलफलको साथै राष्ट्रिय भेला सहभागिताको लागि आएको प्रतिनिधिको नाम र रिपोर्टबारे कार्यवाहक महामन्त्रीबाट अपडेट लिएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनले भने, बैठकमा समसामयिक राजनीति, आर्थिक र सामाजिक गतिविधिबारे छलफल भएको छ। राष्ट्रिय भेलामा सहभागिताको लागि आएको प्रतिनिधिको नाम र रिपोर्टबारे कार्यवाहक महामन्त्रीबाट अपडेट लिनु भएको छ। राष्ट्रिय भेलाको प्रस्तावित कार्यतालिका, हालसम्मको तयारी, प्रस्तुत गरिने प्रतिवेदनहरूको प्रस्तावका विषयमा पनि छलफल भएको छ। जिल्ला भेला र जिल्ला समिति गठन गर्ने, विधान संशोधन सुझाव कार्यदलको सुझाव प्रतिवेदन प्रस्तुत गर्ने र आवश्यक छलफल गर्ने र प्रस्तावित नियमावली र कार्यविधिहरू सम्बन्धमा छलफल भइरहेको छ। साथै उनले बैठकमा सुमना श्रेष्ठले अहिलेको सर्वोच्च अदालतले गरेको फैसला अनुसार उपत्यकाको खोला किनारको मापदण्ड सामान्य व्यवहारभन्दा बाहिर देखिएको धारणा राखेको जानकारी दिए। यस्तो अवस्थामा यसबाट प्रभावित क्षेत्रका बासिन्दालाई मर्का परेकाले स्थानीय तहले पनि पुनरावलोकनको माग गरेका बारे श्रेष्ठले आफ्नो अभिव्यक्ति राखेको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढलेको बताएका छन्। शनिबार मोरङमा आयोजित पार्टी कार्यक्रममा उनले भुटानी शरणार्थी प्रकरणमा केही फरार अभियुक्त गिरफ्तार भएपछि सरकार ढलेका हो। भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तलाई गिरफ्तार गरियो। सुशासनको सुई बालकोटतिर पनि सोझियो, बुढा नीलकण्ठतिर पनि सोझियो। जब भ्रष्टाचार विरोधी अभियानको सुई उता सोझियो, एउटा आतंक नेताहरूमा पैदा भयो, एउटा डर, एउटा भय। प्रचण्डले भने, यसकारण राम्रो काम गर्न खोज्दा खोज्दै कुनै पनि अभियोग नलाग्दा नलाग्दै पनि तथाकथित संख्याको बलमा बडो अप्राकृतिक रूपमा अस्वाभाविक रूपमा आफ्नै नेता कार्यकर्तालाई जानकारी नदिई पहिलो र दोस्रो पार्टीका बीच गठबन्धन भएर सरकार बदलिने परिस्थिति बन्यो। प्रचण्डले बालकोट भनेर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको घर र बुढा नीलकण्ठ भनेर कंग्रेस सभापति शेरबहादुर देउवाको घर रहेको ठाउँलाई लक्षित गरेका हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले आफूले सत्तारूढ दललाई दुई तिहाईको अहंकार नदेखाउन आग्रह गर्ने क्रममा बंगलादेश र श्रीलंकाको उदाहरण दिएका थिए। मैले उनीहरूलाई सम्झाएको मात्र छु, दुई तिहाईको यदि तपाईहरूलाई अहंकार आयो भने धेरै टाढा जानु पर्दैन, बंगलादेश हेरे पुग्छ, त्यहाँ पनि दुई तिहाई एउटै पार्टीको थियो। उनले भने आफूले खबरदारी गरेको विषयलाई कंग्रेस र एमाले नेताहरूले बंगलादेश बनाइदिन्छु भन्यो भनेर प्रचार गरेको भन्दै प्रचण्डले भने मैले त खबरदारी मात्र गरेको हो, तपाईहरू त्यता हेर्नुस्, दुई तिहाईको अहंकार गर्न छोडेर जनताको सेवा गर्नुस् भनेर सुझाव दिएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको बताएका छन्। नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था र ल एन्ड अर्डर कायम गर्न नदिने र विकास र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको प्रधानमन्त्रीको ओलीको भनाइ थियो। नेकपा एमाले शनिबार आयोजना गरेको स्थानीय तहमा जनसंगठन सुदृढीकरण कार्यशैली गोष्ठीमा बोल्दै उनले राजतन्त्रको पक्षमा यसरी मान्छे उभिएको यसअघि आफूले नदेखेको अनुभूति पनि सुनाए। राजतन्त्र हुँदा केही पदधारी पञ्चहरू कराउने गरेको भए पनि अहिले आशाधारीहरूले राजतन्त्रको पक्षमा बोलिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले उनीहरूलाई मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन अनुरोध गरेका छन् र यस्ता अवरोध खडा गर्ने प्रयास गरिरहेको पनि उनले बताएका छन्। उनले कुनै पनि सत्य र तथ्यको बाटोमा नहिँडेकाहरूले मुलुकमा भ्रम छर्ने प्रयास गरिरहेकाले त्यसलाई चिरेर अघि बढ्नुपर्ने कुरामा सरकार सचेत रहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले भने सामन्ती निरङ्कुश अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेशरम उफ्रिएको मैले देखेको थिइनँ। पहिले कतै राजतन्त्र नै हुँदाखेरि पनि केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू अहिले पदधारी कराइरहेका छैनन्। पहिला पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारीहरू होइनन्। वर्तमानमा केही पाएकाहरू होइन कि आशावादीहरू हुन्, तिनीहरू कराइरहेका छन्। प्रधानमन्त्री ओलीले थप भने नेपाललाई एउटा गणतान्त्रिक देश रहन नदिने, नेपालमा शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयास भइरहेको छ र नेपाललाई विकास र समृद्धिको अगाडि बढ्नै नदिने प्रयासहरू भइरहेको छ। प्रधानमन्त्री ओलीले देशलाई अघि बढ्न नदिनेहरूबाट सजग रहेर अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 2 देखि 9 सम्म कर्णालीको सुर्खेतमा आयोजना गरिएको छ। 10औं राष्ट्रिय खेलकुदका लागि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 8 मा बन्दै गरेको रंगशाला निर्माणको काम अन्तिम चरणमा पुगेको पनि मन्त्री चौधरीले बताए। मन्त्री चौधरीले भने पहिलोपल्ट कर्णाली प्रदेशको आफ्नै लगानीमा सुर्खेतमा रंगशाला निर्माण हुँदैछ। कर्णाली प्रदेशका मुख्यमन्त्री, खेलकुद मन्त्री सबैको जोस जाँगर छ। संघीय सरकारले 60 करोड रुपियाँ बजेट छुट्याएको छ। 10औं राष्ट्रिय खेलकुदको गतिविधि अब व्यापक रूपमा सुरुवात हुन्छ। रंगशालाको भौतिक पूर्वाधार विकासका विषयमा केही दिन अघि आफैले सम्पर्क गरेर बुझेको बताउँदै उनले दशैं अगाडि भौतिक पूर्वाधार व्यवस्थापनको सबै काम सकिने बताए। खेललाई कसरी राम्रो र व्यवस्थित बनाउने सन्दर्भमा आफूहरू लागिरहेको उनको भनाइ छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापनसँगै 11औं राष्ट्रिय खेलकुदको घोषणा हुने उनले बताएका छन्। मन्त्री चौधरीका अनुसार 11औं राष्ट्रिय खेलकुद मध्य प्रदेशमा हुनेछ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले नयाँ राजनीतिक दल खानाकै लागि जन्मिएको पार्टी भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै ओलीले अघिल्लो चुनाव आफ्ना दलको भोट नयाँ पार्टीले खाएको 2084 सालको चुनावमा सचेत रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने हिजोका चुनावमा हाम्रो भोट कहाँ गयो त? हुँदै नभएका पार्टीहरू जन्मे, भाँडाको भात छैन, खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए होला नि, खाना जन्मिएकाहरू छन्, अनि तिनका मुखमा घाँस चाहिँ कसरी पस्यो त? त्यसकारण हामी होसियार हुनुपर्दछ, सक्रिय हुनुपर्दछ। उनले अहिले आन्दोलनकारी प्रवृत्ति एकदम घटेको बताउँदै जनताको बहुदलीय जनवादको सरकार भएको उल्लेख गरे। उनले बहुदलीय जनवाद कहिल्यै गुनासो नरहने उल्लेख गरे। शनिबार दिउँसो ललितपुरको कुपनडोलमा सडक फुटेर पानी बगेको छ। कुपनडोलबाट पुलचोकतर्फ जाँदा होटल हिमालयन अगाडिको सडक फुटेर पानी निस्केको। सडकबाट पानी निस्कँदा गाडी तथा मोटरसाइकल चालक र सडक छेउका व्यापारीहरू समस्यामा परेका छन्। उक्त पानी डल फुटेर हो वा मेलम्ची आयोजनाको पाइप फुटेर सडकमा निस्केको अनुमान मात्र गरिएको छ। पानी निस्किएका कारण सडक नै भाँसिएको छ। र अन्तमा चट्याङ लागेर एकजनाको मृत्यु। जाजरकोटमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। शनिबार साँझ 5:40 जाँदाको समयमा भेरी नगरपालिका वडा नम्बर 2 बस्ने 55 वर्षीय कोशिला कामीको मृत्यु भएको हो। घर नजिकै परेको चट्याङले उनी घाइते भएकी थिइन्। पाँचकाटिया प्रहरी चौकीबाट प्रहरी हलदार गेट बहादुर चन्दको कमानमा खटिएको टोलीले घाइते कौशिलालाई उपचारका लागि जिल्ला अस्पताल जाजरकोट लगेको थियो। चिकित्सकले उनलाई मृत्यु घोषणा गरेका हुन्। दर्शकबिन, आजका लागि समाचार यति नै। तपाईँले यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्ते।